2018 बलिउडका लागि सुखद देखिएको छ, तर बलिउडका लागि सुखद देखिएको यो वर्ष विगत 25 वर्षदेखि राज गरेर बसेका तीन खानका लागि भने दुखद बन्न पुग्यो। बक्स अफिसमा कथावस्तुले राज गर्दा खानहरूको राज कमजोर बनेको विश्लेषण गरिएको छ। यसले अब जतिसुकै महँगो बजेटमा चलचित्र बनाए तापनि कथावस्तु दर्शकलाई मनपर्ने रोजिएन भने चल्दैन भन्ने पुष्टि भएको छ। बलिउडले केही वर्ष कथालाई स्वीकार गर्दा स्टार पर्दा बाहिर मात्र शक्तिशाली देखिएका छन्। यो वर्ष आयुष्मान खुराना सुपरहिट हुँदा शाहरुख खान, सलमान खान र आमिर खान नराम्रोसँग पछाडिएका छन्। यो वर्ष बलिउडमा महँगो बजेटमा बनेका तीन खानको चलचित्र असफल बनेको छ। बलिउड नायक सलमान खानले यो वर्षको ईदको अवसरमा आफू अभिनीत चलचित्र रेस 3 रिलिज गरे। ईदको बिदामा पनि यो चलचित्रले कमाल गर्न सकेन। सलमान खानलाई हेर्न दर्शक उर्लिएर आएनन्, बरु उनको यो चलचित्रले चर्को आलोचना भोग्यो, जसले गर्दा निर्माताले लगाएको पैसा डुब्यो। सलमान खानको गत वर्षको ईदमा पनि ट्युबलाइट डुबेको थियो। सलमान खानले लगातार दुईवटा ईदमा खराब व्यापार गर्दा उनको स्टारडम कमजोर बनेको आंकलन गरिएको छ। यो वर्ष निकै नै महँगो बजेटमा बनेको नायक आमिर खानको चलचित्र थग्स अफ हिन्दुस्तान बक्स अफिसमा चलेन। 300 करोडमा बनेको यो चलचित्रले बक्स अफिसमा 150 करोड पनि कमाएन। चलचित्र बक्स अफिसमा असफल भएपछि आमिरको यस अगाडिको स्टारडम भन्दा पनि विषयवस्तु नचलेको विश्लेषण गरियो। आमिरले पनि तिहारको लामो बिदामा कुनै फाइदा लिन सकेनन्। आमिर खान चलचित्र असफल भएपछि गम्भीर बनेका छन्। उनले अब नयाँ चलचित्र महाभारत बनाउने तयारी थालेका छन्। नायक शाहरुख खानका लागि विगत केही वर्षदेखि बक्स अफिसमा धक्का लागिरहेको छ। यो वर्ष पनि उनलाई करिब 1.5 वर्षदेखि पर्खिएका दर्शक निराश भए। कारण उनी अभिनीत महत्त्वाकांक्षी चलचित्र जिरोले बक्स अफिसमा खासै कमाल गर्न सकिएको छैन। 200 करोडमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा लगानी उठाउन सक्ने सम्भावना छैन। यसैले शाहरुख खानको यो चलचित्र पनि असफल हुँदा उनको स्टारडम पनि कमजोर बनेको देखिएको छ।